हेलो एभ्रिवान, सो अहिले हामी क्लास 8 को बीएलई मोडल क्वेसनहरू सल्भ गर्दैछौँ र तपाईले बीएलई एक्जाममा क्वेसन नम्बर 9 मा ज्योमेट्रीबाट क्वेसन यस्तो खालको क्वेसनहरू क्वेसन नम्बर 9 मा सोधिन्छ। सो अगाडिको भिडियोमा मैले क्वेसन नम्बर 1 गरेको थिएँ। Look at question number 2. So diagram दिएको छ भने सुरुमा हामी डायग्राम बनाउनु पर्छ। So let's draw the diagram. यो A, B, C, D, E, F र यो दुईटा लाइन के छ? प्यारलल छ, यहाँ G हो। Okay, and this angle is 135 degree. Now you can see here क्वेसनमा in the adjoining figure AC and FE are parallel. यो दुईटा लाइन के छ? प्यारलल छ। आफ्टर that BDF कति छ? 135 degree and DF perpendicular to EF, DF perpendicular to EF. Okay, so here के हुन्छ? 90 डिग्री हुन्छ। यो दुईटा लाइन के छ? परपेन्डिकुलर छ। Okay, number A, question number A मा क्वेसनले के भनेको छ? You can see here, what is the value of CDG? CDG यसको भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने, यसको भ्यालु के हुन्छ भनेर फाइन्ड आउट गर्ने। Okay, so look at here, this angle plus this angle is equal to 180 degree. Reason के हुन्छ? Being straight angle, straight line, linear line जे लेख्दा पनि भयो। हामीलाई यो एंगल फाइन्ड आउट गर्नुपर्ने। यो एंगल र यो एंगललाई एड गर्दाखेरि के हुन्छ? 180 degree. Reason being straight angle. So हामी के लेख्छौँ यहाँनिर? Angle CDG plus angle CDG, यो एंगल भयो। अब यो एंगल कसरी लेख्ने? BDG is equal to 180 degree. Reason के लेख्ने हो यहाँनिर? Being supplementary angle or straight line, you can write down. So angle CDG plus यसको भ्यालु के छ? BDG को 135. So 135 degree is equal to 180 degree. So angle CDG is equal to 180 minus 135 degree. So angle CDG यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ? 45 डिग्री हुन्छ। Okay, now look at question number B. Question number B मा क्वेसनले के भनेको छ? Write the relation between the side GD, okay, यो र GC, यो दुईटा, यसको दुईटा रिलेसन लेख्नुपर्ने। ओके, सो यो दुईटा के हुन्छ हामीलाई रिलेसन लेख्नुपर्ने छ। So what will be the relation between GD and GC? Okay, now look at properly here. यो कसरी फाइन्ड आउट गर्ने हो? यो त हामीलाई आयो 45। ओके, यो 45 आएको छ। सो हामी यो फाइन्ड आउट गर्छौँ, then we can find out this. यो 45 आयो भने यो फाइन्ड आउट गर्ने पहिला, अनि यो फाइन्ड आउट गरेपछि यो आउँछ। यो दुईटा इक्वल भयो भने यो दुईटा लाइन के हुन्छ? इक्वल हुन्छ। सो यो फाइन्ड आउट गर्ने। नम्बर 1 मा हामीले यो फाइन्ड आउट गर्यौँ, नम्बर 2 मा यो फाइन्ड आउट गर्ने। अब यो ट्रायंगलमा हेर्नुहोस् त, यो ट्रायंगल, इन ट्रायंगल DGE, DEF, यहाँ हामीलाई के छ? यो एंगल भनेको कति भयो? 45 डिग्री। सो यसरी लेख्न पनि सकिन्छ, angle FDE plus angle, यो एंगल कसरी लेख्ने? DFE plus यो एंगल कसरी लेख्नुपर्छ? FED, angle FED is equal to 180 degree. Reason के हुन्छ? Sum of angle of the triangle. यानी रिजन के लेख्ने? Sum of angle of the triangle. So FDE भनेपछि यो बिचको एंगल कति छ? 45 डिग्री आएको छ। 45 डिग्री प्लस DFE कति छ? 90 डिग्री। सो 90 डिग्री लेख्ने प्लस FED यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने। So angle FED is equal to 180 degree. यो दुईटा एड गर्दाखेरि 135 डिग्री आउँछ। 135 degree plus FED is equal to 180 degree. Okay here, so angle FED is equal to 180 minus 135. Therefore, angle FED is equal to, यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ? 45 डिग्री। सो यसको भ्यालु कति आएको छ? 45 डिग्री। यो आइसकेपछि हामी के फाइन्ड आउट गर्ने? यो फाइन्ड आउट गर्ने। यो दुईटा एंगल के हुन्छ? इक्वल हुन्छ। रिजन बिङ करस्पोन्डिङ एंगल, एउटा इनसाइड, एउटा आउटसाइड, एउटा एंगल इनसाइड हुन्छ, एउटा आउटसाइड हुन्छ, यो दुईटा प्यारलल लाइनको। Okay, so you know that कसरी यो करस्पोन्डिङ भयो। एउटा एंगल इनसाइड हुन्छ, अर्को आउटसाइड हुन्छ, यो दुईटा प्यारलल लाइनको। जस्तै कि म यहाँ डायग्राममा पनि सो गरिदिन्छु। यो दुईटा प्यारलल लाइन छ भने एउटा आउटसाइड हुन्छ, एउटा इनसाइड हुन्छ। यो भनेको करस्पोन्डिङ एंगल। यहाँ पनि त्यस्तै छ। So we can write angle GCD, angle GCD is equal to angle FEC लेख्दा पनि भयो, FED लेख्दा पनि भयो। हामीले बिचको हेर्नुपर्छ। जस्तै यहाँनिर FED छ, FEC भन्नु र FED भन्नु एउटै हो, which denotes angle E. So we can write here angle FED, reason being corresponding angle, corresponding angle. Okay, up to here, being corresponding. So angle GCD is equal to 45 degree. Okay, यो 45 डिग्री आएको छ। अब हामीलाई के सोधेको छ क्वेसन? DG और GD र GC को रिलेसन। यो पनि 45 यहाँ आएको छ, 45, यो पनि 45 नै आएको छ। सो यो पनि 45, यो पनि 45 भनेपछि के भयो? यो बेस एंगल्स are equal भयो। बेस एंगल इक्वल भनेको के हुन्छ? बेस एंगल इक्वल भनेको आइसोसेलेस ट्रायंगल, आइसोसेलेस ट्रायंगलको साइड्स पनि के हुन्छ? इक्वल हुन्छ। So we can write, so GD is equal to GC. We can write here, sides are equal of isosceles triangle. कसरी आइसोसेलेस ट्रायंगल भयो, बुझ्नुभयो होला। आइसोसेलेस ट्रायंगल कसरी भयो? बेस एंगल इक्वल भएर। यो पनि 45 आएको छ र यो पनि यहाँ 45 आएको छ। बेस एंगल इक्वल भयो, त्यही भएर साइड्स पनि के हुन्छ? इक्वल हुन्छ। Sides are equal of isosceles triangle. Okay, so these are the reason. Okay, number C मा हेर्नुहोस्। What kind of triangle is CGD? CGD कुन टाइपको ट्रायंगल हो यो? यो भनेपछि कस्तो खालको ट्रायंगल हो यो? Right angle isosceles triangle. अब यहाँ यो 45 छ, यो पनि 45 छ भनेपछि यो आइसोसेलेस ट्रायंगल भयो। यहाँ 90 छ भने यो पनि 90 नै हुन्छ, रिजन बिङ करस्पोन्डिङ एंगल। अब यो 90 भएपछि आइसोसेलेस त अलरेडी छँदैछ, 90 आएपछि राइट एंगल पनि भयो। So right angle isosceles triangle. So number C मा हामी के लेख्छौँ? Triangle CGD is a right angle isosceles triangle. Okay, CGD is a right angle isosceles triangle. Isosceles triangle भनेको दुईटा साइड इक्वल हुन्छ। राइट एंगल भनेपछि यहाँ 90 छ भने यो पनि 90 भयो। सो राइट एंगल भयो, right angle isosceles triangle. Hope you understand this question number 2. Video मन पर्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.